Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, सबल ब्याङ्क सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
नेपालमा डिजिटल ब्याङ्किङ सेवाको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रविधिको प्रयोग गर्दै ग्राहकलाई छिटो, सुरक्षित र सहज सेवा प्रदान गरिरहेका छन्। मोबाइल ब्याङ्किङ सेवा मार्फत ग्राहकहरूले आफ्नै मोबाइल फोन प्रयोग गरेर खाताको विवरण हेर्न, रकम ट्रान्सफर गर्न र बिल भुक्तानी गर्न तथा मोबाइल रिचार्ज गर्न सक्ने सुविधा पाएका छन्। खाताको विवरण हेर्न, रकम ट्रान्सफर गर्न, बिल भुक्तानी गर्न, मोबाइल रिचार्ज गर्न ब्याङ्कको आधिकारिक एप डाउनलोड गरी प्रयोगकर्ताको विवरण दर्ता गरेपछि मोबाइल ब्याङ्किङ सेवा सजिलै प्रयोग गर्न सकिन्छ। त्यसैगरी इन्टरनेट ब्याङ्किङ अर्थात् ई ब्याङ्किङ सेवाले कम्प्युटर वा मोबाइल मार्फत ब्याङ्किङ कारोबार गर्न सहज बनाएको छ। घरमै बसेर खाताबाट रकम पठाउने, स्टेटमेन्ट हेर्ने तथा विभिन्न सेवा शुल्क भुक्तानी गर्ने सुविधा डिजिटल ब्याङ्किङ मार्फत सम्भव भएको छ। खाताबाट रकम पठाउने, स्टेटमेन्ट हेर्ने, शुल्क भुक्तानी गर्ने।
टेक्नोलोजीको प्रयोग गरेर डिजिटल्ली ब्याङ्किङ कारोबार गर्न सक्ने अवस्थालाई डिजिटल ब्याङ्किङ भनिन्छ। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप लिन, कर्जा प्रवाह गर्न लगायतका अन्य कारोबारमा डिजिटलको प्रयोगबाट ग्राहकहरूलाई सेवा सुविधाहरू दिइरहेका चाहिँ छन्। यो अवस्था डिजिटल ब्याङ्किङको अवस्था हो।
डिजिटल भुक्तानी प्रणालीमा क्यूआर कोडको प्रयोग पनि तीव्र रूपमा बढेको छ। पसल, होटल, ट्याक्सी तथा अन्य सेवा क्षेत्रमा क्यूआर कोड स्क्यान गरी नगद बिना नै भुक्तानी गर्न सकिने सुविधा सर्वसाधारणका लागि निकै लोकप्रिय बन्दै गएको छ। यसका साथै एटिएम र क्यास डिपोजिट मेसिन CDM को प्रयोगले ब्याङ्किङ सेवा अझै सहज बनाएको छ। एटिएमबाट 24 घण्टा नगद झिक्न सकिने सुविधा छ भने CDM मार्फत ब्याङ्कको काउन्टरमा नपुगेरै खातामा रकम जम्मा गर्न सकिन्छ। डिजिटल वालेट सेवाहरू जस्तै ई सेवा, खल्ती, आइएमई पे लगायतका एप्सले पनि डिजिटल कारोबारलाई प्रोत्साहन गरेका छन्। ई वालेट मार्फत मोबाइल रिचार्ज, बिजुली पानीको बिल भुक्तानी, टिकट बुकिङदेखि अनलाइन किनमेलसम्मका सेवा लिन सकिन्छ। डिजिटल ब्याङ्किङ सेवाले समय खर्च र झन्झट घटाएको छ। यसले कारोबार सहज बनाएको मात्रै छैन, डिजिटल साक्षरता पनि बढाउँदै लगेको छ। यसको सुरक्षित प्रयोगमा ध्यान दिए डिजिटल ब्याङ्किङले देशको आर्थिक प्रणालीलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ।